नै दिनुहोला मैले फेरि अनुरोध गरेँ, किनभने हामीले हाम्रा
रेडी भन्नुहोस्।
धन्यवाद। क्युआरटी टिमको धेरै नै सहयोगको आवश्यकता छ र हाम्रो सुनुवार सेवा समाजलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दछौँ र उहाँहरूले झाँकी र्याली चाहिँ पुर्याउनु भएको छ र हाम्रो क्युआरटी टिमले अगाडि बढाइरहेको छ। हाम्रो किराँत याखा चुम्लुङ धरानबाट प्रतिनिधि श्री पवित्र लिम्बुज्यूको उपस्थिति भएको छ। उहाँलाई सहसचिव किराँत याक्थुङ चुम्लुङ धरान नगरका सहसचिव पवित्र लिम्बुज्यूलाई चाहिँ अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
किन सोध्नु पर्यो नसोध्नु।
रहेको छौँ र सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई स्वागत गरिदिनु हुनको लागि म सुम्निमा पारुहाङ प्रतिष्ठानका उपाध्यक्ष किराँत राई यायोखाका जिल्ला अध्यक्ष श्री राजेन्द्र राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दिदी अब सबैलाई भयो होस्, मलाई पुगेपछि सबैलाई हुन्छ अब।
सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका सचिव हेन्सन याकाजु र उपस्थित रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मिडियाको मार्फत सयौंको सङ्ख्यामा लाइभ हेरिरहनुभएका सम्पूर्ण देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी र स्टेजमा उपस्थित प्रतिष्ठानका अध्यक्ष, धरानका डाइनामिक लिडर, श्रममा कर्ममा विश्वास गर्ने, देश विदेश नेपालीको मनमुटुमा चिनिएका व्यक्ति धरानका मेयर हर्कराज साम्पाङ राईज्यू, निवर्तमान मेयर तिलक राईज्यू, वडा अध्यक्षज्यूहरू, पार्टी सभापतिज्यूहरू, म एकमुष्ट रूपमा जय सुम्निमा र पारुहाङ भन्न चाहन्छु। जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ। हामी सबैकोलाई सुम्निमा र पारुहाङले कल्याण गरौँ। आज सुम्निमा र पारुहाङको यो विशाल प्रतिमा निर्माण हामी गर्न गइरहेका छौँ, शिलान्यास गर्न गइरहेका छौँ। आज सुम्निमा र पारुहाङको प्रतिमा निर्माण यस्तो गर्दैछौँ, संसारको अन्ली वान नम्बर वान, संसारको के अन्ली वान नम्बर वान। हामी के बनाउँदैछौँ यहाँ? सुम्निमा र पारुहाङको विशाल प्रतिमा। त्यो विशाल प्रतिमा मात्र होइन, त्यो हाम्रो धरानको एकता हो, त्यो हाम्रो सद्भाव हो, धरानलाई जोड्ने एउटा माध्यम हो। यो कुनै जातको, कुनै समुदायको, कुनै वर्गको होइन। पारुहाङ आकाश, सुम्निमा धरती। हामी साल्पासिलिसङ गयौँ, सयौँको सङ्ख्यामा गयौँ, सकुशल गयौँ, सकुशल आयौँ, ढुङ्गा माटो पानी ल्यायौँ। आज त्यही ढुङ्गा माटो पानीबाट हामीले प्रतिष्ठानको अध्यक्ष धरानको मेयर हर्कराज साम्पाङ राईज्यूको बाहुलीबाट शिलान्यास गर्दैछौँ। उक्त यो पावन कार्यक्रममा हजारौंको सङ्ख्यामा पाल्नुभएका सम्पूर्ण महानुभावज्यूलाई म स्वागत गर्न चाहन्छु। र एकचोटि तपाईँहरू नै हुनुहुन्छ, देश विदेशबाट हेरिरहनु भएको छ, तपाईँहरूको साथ सहयोगले हामीले आज ट्विनेटर प्लेन बस्न सक्ने हवाईजहाज गिरान जत्रो जग्गा हामीले जोड्न सफल भएको छौँ। म यसलाई ढोग्न चाहन्छु। यहाँ हामीले जग्गा तपाईँहरूले दिनुभएको सहयोग हामीले मितव्ययिता, पारदर्शिता, जवाफदेहिताको साथमा काम गरिरहेका छौँ। अहिलेसम्म हामीले यहाँ पूर्जा देख्न सक्नुहुन्छ, यहाँ हाम्रो फाइल छ। यहाँ 17 कट्ठा जग्गा हामीले सुम्निमा र पारुहाङको प्रतिष्ठानको नाममा जग्गा खरिद गर्न सफल भइसकेका छौँ। 5 कट्ठा जग्गा हामीले बैना गरेका छौँ। त्यसको अब हामी सुम्निमा र पारुहाङको नवीकरण यो वर्षको गर्दैछौँ। गरिसकेपछि अडिट गरिसकेका छौँ। लगत्तै हामीले 5 कट्ठा जग्गा खरिद गरिसकेका गर्नेछौँ। यसमा हामीले 85% पैसा पेमेन्ट गरिसकेका छौँ जग्गा धनीलाई। 7 कट्ठा जग्गा हामी मिलाउँदैछौँ, व्यवस्थापन गर्दैछौँ, किनकि यो डिसेम्बरको अन्तिममा युकेबाट 2 कट्ठा जग्गा धनी आउँदै हुनुहुन्छ। 2 कट्ठा जग्गा धनी अमेरिकामा हुनुहुन्छ। 1 कट्ठा जग्गा केही पारिवारिक समस्या छ र 1 कट्ठा जग्गा अन्तिममा उहाँले दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। लगत्तै हामी 6 कट्ठा जग्गा चाहिँ अब 10 दिनभित्र हामी खरिद गर्नेछौँ र यहाँ 27 कट्ठा भन्दा बढी प्रति जग्गा पनि हामीले व्यवस्थापन गरिसकेका छौँ। यहाँ स्थानीय वासीहरू 5 पुस्ताभन्दा बढी बसेका स्थानीय वासीहरूलाई हामीले दुःखको आँसु चुहाएनौँ, खुसीको आँसु चुहाएर उहाँलाई यहाँबाट 28वटा घर टहरा थियो, त्यो हामीले स्थानान्तरण गऱ्यौँ, उहाँलाई व्यवस्थापन गऱ्यौँ। र स्थानीयवासीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको ठुलो सहयोगले यो कार्यक्रम आज शिलान्यास गर्न गइरहेका छौँ। यहाँ आज हामी हजारौँको सङ्ख्यामा आइरहेछौँ, हजारौँ मानिसहरू तल आउँदै हुनुहुन्छ। अब सुम्निमा पारुहाङको प्रतिमा 1 बन्यो, 2 बन्यो, 3 बन्यो। फेरि पनि भन्छु, 1 बन्यो, 2 बन्यो, 3 बन्यो। यो पावन अवसरमा शिलान्यास कार्यक्रममा पाल्नुभएका समस्त महानुभावज्यूहरूलाई, आर्थिक दाताज्यूहरूलाई र यहाँ आर्थिक दिन एकदमै उत्साहको साथमा आउनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई, अतिथिज्यूहरूलाई म स्वागत गर्दै बिदा हुन चाहन्छु। जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। र हाम्रो आसन ग्रहणको क्रममा अघि मैले बोलाएको त थिएँ, आइपुग्नु भएको थिएन होला सायद। हाम्रो समाजसेवी हाम्रो कुन्दन श्रेष्ठ दाजुलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 11 नम्बर वडाका वडाध्यक्षज्यू भर्खरै आइपुग्नु भएको छ, लोकेन्द्र कुमार फागुज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेर हाम्रा सम्पूर्ण यो क्युआरटी टिम र हाम्रो शिलान्यास कार्यक्रमको लागि जसको भागमा परेको थियो खटिनु भएको साथीहरूलाई चाहिँ शिलान्यास कार्यक्रमको तयारी गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब भने हामी शिलान्यास कार्यक्रमको सङ्घर्मै छौँ। अब शिलान्यास कार्यक्रम गरेर मात्रै हाम्रा अन्य मन्तव्यका र अन्य हामीलाई यहाँ आज पनि दाताज्यूहरू आउनुभएको छ, उहाँहरूको यो पछाडि हुनेछ र हामी अब भने शिलान्यास कार्यक्रममा प्रवेश गर्दैछौँ र एकैछिन उहाँहरू चाहिँ तयारी अवस्थामा रहिदिनु हुन मैले फेरि पनि आग्रह गर्दै वडा नम्बर 2 का वडाध्यक्ष श्री रमेश राईज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आजको हाम्रो यो विशाल सुम्निमा पारुहाङ प्रतिमा निर्माण परियोजनाको शिलान्यास चाहिँ हाम्रा सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका अध्यक्ष किराँतहरूका आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण परियोजनाका परिकल्पनाकार हाम्रा श्रम संस्कृतिका प्रणेता श्रम संस्कृति पार्टीका अध्यक्ष धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङ राईज्यूको बाहुल्यबाट हुने यहाँहरूलाई जानकारी गराउँदै तयारी अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न हाम्रा शिलान्यास कार्यक्रमको लागि खटिनु भएको साथीहरू कता हुनुहुन्छ मलाई सङ्केत गर्न साथ चाहिँ म सरलाई नाम वाचन गरिहाल्नेछु। शिलान्यास हाम्रा राम राई दाजु कता हुनुहुन्छ? राम राई दाजु अनि हाम्रा ड्रोनका सरहरू पनि तयारी अवस्थामा बस्दिनु होला। त्यसै गरी क्युआरटी टिम